त्यो अर्जुन लामालाई एउटा खाल्टो खन्न लगाइयो र त्यही खाल्टोमा चाहिँ के छ भने उनलाई चरम यातना दिएर उनलाई उनको हत्या गरेर त्यही खाल्टोमा उनलाई चाहिँ पुरियो। सभामुखको पद भनेको त चाहिँ के छ भने एउटा यस्तो सम्मानित पद हो जसको सम्मानमाथि कहीँ आँच आउनु हुँदैन, त्यसको बारे प्रश्न उठ्नु हुँदैन। संसारको कुनै पनि देश भएको भए अहिले चाहिँ के छ भने अग्नि सापकोटाले राजीनामा दिनु पर्थ्यो। जहाँ एउटा राजनीतिमा एउटा नैतिकता भन्ने चिज छ, यहाँ त हाम्रो राजनीतिक दलहरूमा नैतिकतै छ, नैतिक चरित्र नभइकन यस्तो कन्स्टिट्युसनल पोजिसन चाहिँ होल्ड गर्न पाइँदैन। सभामुखले अरूको चाहिँ उच्च नैतिक चरित्रको चाहिँ जाँचबुझ गर्ने र उहाँको आफ्नै चाहिँ के छ भने चरित्रमाथि चाहिँ के छ भने गम्भीर प्रश्न लागेको छ। हाम्रो शान्ति प्रक्रियाको अर्थ पनि त्यही हो, त्यहाँ क्लियरली भनेको छ। विशेष शान्ति सम्झौतामा पनि द्वन्द्वकाल भन्ने शब्द प्रयोग गरेको छैन, द्वन्द्वको क्रममा भनिएको छ। अर्जुन लामा जसको हत्या भयो, अब त्यो चाहिँ के हो, उनीहरू महिलाहरू छन् भने उनीहरूसँग कुनै पनि सेक्सुअल क्राइमहरू चाहिँ गर्नु हुँदैन। छानबिनको प्रक्रिया अगाडि बढेन भने फेरि चाहिँ के छ भने अदालतको अवहेलनामा फेरि पनि कारवाहीको बाटो खुल्छ नि, जसको उच्च चरित्र हुनुपर्छ भन्ने छ। उनको आफ्नै चरित्रको बारेमा यत्रो गम्भीर प्रश्न उठिरहेको छ। विवेकको आशा गर्छौँ, नैतिकताको आशा गर्छौँ। वास्तवमा के छ भने उहाँको पदमा त अब ग्रहण लागिसक्यो र अदालतले क्लियरली चाहिँ के छ भने उनको राजीनामा मागेको छ। यसको लागि चाहिँ के छ भने हामीले एउटा अदालतलाई एउटा नैतिक समर्थन दिनु पनि जरुरी छ। पनि दोषी मानिन्छ, उसमाथि पनि कारवाही हुन्छ। यो सबैमाथि एउटा समान रूपमा लागू हुन्छ। Right to justice is above all. अब आफ्नो विरोध दर्ज गर्नु पर्थ्यो, त्यस कारण मैले के भने,
आदरणीय दर्शकवृन्द, आजको यो कुराकानीको श्रृङ्खलामा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हामीसँग हुनुहुन्छ। दिनेश सर, स्वागत छ।
धन्यवाद।
पछिल्लो समय नयाँ सभामुखलाई तपाईँले मुद्दामा तानिदिनु भयो, कहाँ के हुँदैछ यो विषय, किन तपाईँलाई त्यो गर्न आवश्यकता भयो, अलिकति बताइदिनु।
अब एउटा कुरा के हो भने मुलुकको सभामुख भनेको एउटा अत्यन्त सम्मानित पद हो। राज्यका तीनवटा अङ्गमध्ये एउटा अङ्गको एउटा नेतृत्वदायी भूमिकामा रहन्छ सभामुख। संसद भनेको एउटा लोकतन्त्रको एउटा मुख्य धरोहर हो, आधार स्तम्भ हो, लोकतन्त्रको मुटु र आत्मा नै हो। किनभने एउटा नागरिकको एउटा प्रतिनिधिमूलक निकाय, जनताको एउटा प्रतिनिधिमूलक निकाय भनेको संसद मात्रै हो। एउटा डाइरेक्टली पिपुलबाट इलेक्टेड बडी हो, जसको पवित्रता चाहिँ के छ भने लोकतन्त्रको पवित्रतासँग गाँसिएको छ। यदि त्यो चाहिँ एउटा गङ्गोत्री जस्तै हो, त्यो चाहिँ के छ भने मुहान जस्तै हो। अब त्यहाँ नै एउटा पानी दूषित भयो भने फेरि हामी शुद्धता खोज्न कहाँ जाने भन्ने कुरा आउँछ। किनभने संसद नै हो जसले कानुनहरू बनाउँछ, सरकारलाई उत्तरदायी बनाउँछ, सरकारको निर्माण गर्दछ र यसले एउटा नेसनल डिबेटहरूलाई त्यसले त्यहाँ बाणी प्रदान गर्दछ। राष्ट्रको आत्मामा आएको कुरोलाई एउटा बाणी प्रदान गर्ने थलो भनेको संसद नै हो। त्यहीँबाट नागरिकको आवाज चाहिँ मुखरित गर्ने त्यो एउटा प्रमुख थलो हो। यो लोकतन्त्रको एउटा मन्दिर हो। अब यस्तो मन्दिरको एउटा प्रमुख पुजारी एउटा यस्तो व्यक्ति बनाइनु जो नेपाल प्रहरीको नजरमा ऊ एउटा फरार अभियुक्त हो, जसलाई आजभन्दा 12 वर्ष अगाडि काभ्रे प्रहरीमा जसको विरुद्धमा जाहेरी परेको छ, उजुरी परेको छ र निज अग्नि सापकोटा उनी शक्ति केन्द्रमा रहे, लगातार शक्ति केन्द्रमा रहे, मन्त्री भए, सांसद भए, पार्टीको प्रभावकारी एउटा नेताको रूपमा रहे, जसले गर्दाखेरि उनीले आफू विरुद्ध हुने जुन अनुसन्धानको प्रक्रिया हो, छानबिनको प्रक्रिया हो, त्यसलाई उनले अवरोधित गरे, त्यसमा अवरोध उत्पन्न गरे, ब्लक गरे। त्यो इन्भेस्टिगेसन हुन पाएन, छानबिन हुन पाएन र उनले आफ्नो राजनीतिक प्रभाव, किनभने सुरुमै पनि जब उनको विरुद्धमा जाहेरी लिएर पूर्णिमाया लामा गइन्, त्यो जाहेरी नै दर्ता भएन, त्यहाँ नै उनलाई होलजुत गरियो। पछि सर्वोच्च अदालतले इन्टरभेन्सन गर्यो, सर्वोच्च अदालतको आदेशपछि मात्रै त्यो चाहिँ के छ भने जाहेरी दर्ता भएको थियो। त्यसबाट हामी बुझ्न सक्छौँ कि न्यायको यात्रा कति कठिन थियो पूर्णिमाया लामाको लागि। र त्यसपछि पनि जाहेरी त एउटा औपचारिकता पुर्याउनको लागि अदालतको एउटा चाहिँ के छ भने आदेशको एउटा सतही पालना गर्ने उद्देश्यले दर्तासम्म भयो, तर त्यसको कुनै पनि अनुसन्धान प्रक्रिया अगाडि बढेन। किनभने के हुन्छ भने जस कुनै उजुरी परिसकेपछि, कुनै जाहेरी परिसकेपछि त्यसको एउटा कानुनले के भन्छ भने त्यसको एउटा विश्वसनीय अनुसन्धान हुनुपर्छ। प्रहरीलाई यो लग्जरी प्राप्त छैन कि भइगयो यो मुद्दाको चाहिँ म अनुसन्धान गर्दिनँ, यो उजुरीको म अनुसन्धान गर्दिनँ भन्ने त्यो लग्जरी प्रहरीलाई प्राप्त छैन। कुनै यदि उजुरी आउँछ भने त्यसको तहसम्म पुगेर त्यसको विश्वसनीय वस्तुगत छानबिन हुनैपर्छ। छानबिन गरेर एउटा उपलब्ध भएका जुन प्रमाणहरू छन् त्यसलाई टेकेर त्यो मुद्दा चलाउनु पर्ने हुन्छ। राज्यको आधारभूत कर्तव्य हो। राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै के हो भने जस्टिस इन्स्योर गर्नु हो, न्यायलाई सुनिश्चित गर्नु हो। र एउटा न्यायविहीन समाज त्यो लोकतान्त्रिक समाज हुन सक्दैन। एउटा न्यायविहीन समाजमा नागरिकका अरू अधिकारहरू पनि सुरक्षित हुन सक्दैनन्। Right to justice is a fundamental rights of each and every citizen. र वास्तवमा के छ भने जस्तो संविधानले नै भन्यो, हरेक नागरिकलाई समानताको हक छ, हरेक नागरिकलाई सम्मानपूर्वक बाँच्ने हक छ। सम्मानपूर्वक बाँच्ने हक तबसम्म सुनिश्चित हुन सक्दैन जबसम्म नागरिकको राइट टु जस्टिस इन्स्योर हुँदैन। जहाँ जस्टिस छैन त्यहाँ नागरिकको कुनै सम्मान हुँदैन। जहाँ र समानताको जुन प्रत्याभूति संविधानले गरेको छ यसको क्लियर अर्थ के हो भने आरोप लागेका हरेक व्यक्तिहरूको विश्वसनीय छानबिन हुनु पर्यो र हरेक व्यक्तिले चाहिँ के छ भने न्याय पाउनु पर्यो। कुनै खास राजनीतिक दलको सदस्यता हुँदैमा त्यो व्यक्ति चाहिँ अरूभन्दा बढी बराबर हुँदैन। All are equal but some are more equal भनेर यो जर्ज अर्वेलको एउटा चाहिँ त्यो नोभेलमा छ, एनिमल फार्ममा एउटा चाहिँ सर्वसत्तावादी समाजमा, अधिनायकवादी समाजमा कसरी एउटा केही व्यक्तिलाई बढी बराबर तुल्याइन्छ र एउटा असमानतालाई चाहिँ के छ भने इन्स्टिट्युसनलाइज गरिन्छ, त्यो एउटा भयावह प्रस्तुत चाहिँ के चित्र चाहिँ के छ भने त्यो नोभेलमा प्रस्तुत गरिएको छ। हो, हामी पनि के अर्वेलियन सोसाइटी हो त? This is a Orwellian state जहाँ केही व्यक्तिहरू अरूभन्दा बढी बराबर छन्, केही व्यक्तिहरूमाथि जतिसुकै गम्भीर अपराध गरे पनि उनीहरूमाथि छानबिनै नहुने, केही व्यक्तिलाई लगातार चाहिँ के छ भने न्याय चाहिँ इन्कार गर्ने, यो कुरा चाहिँ के छ भने कुनै पनि एउटा सभ्य समाजमा, लोकतान्त्रिक समाजमा त्यो कुरा एक्सेप्टेबल हुन सक्दैन, स्वीकार योग्य हुन सक्दैन। Each and every complaint has to be investigated thoroughly and it has to be prosecuted, and if there is a sufficient evidence the accused must be punished. यो चाहिँ के छ भने यो चाहिँ एउटा फौजदारी न्यायको यो कार्डिनल प्रिन्सिपल हो, आधारभूत सिद्धान्त हो। यो सबैमाथि एउटा समान रूपमा लागू हुन्छ र समानताको के छ भने हकले के भन्छ भने आरोप लागेका सबैमाथि चाहिँ के छ भने विश्वसनीय र वस्तुगत छानबिन हुनु पर्यो र अपराधका हरेक पीडितहरूले चाहिँ के छ भने उनीहरूको लागि न्याय सुनिश्चित हुनु पर्यो। अहिलेको अन टप अफ that अहिलेको कन्स्टिट्युसनले त अपराध पीडितको हकको बारेमा छुट्टै पनि एउटा संवैधानिक बन्दोबस्त गरेको छ। अब यो कन्टेस्टमा एउटा व्यक्ति जसलाई चाहिँ के छ भने प्रहरीले के भनेर प्रतिवेदन बुझाएको छ भने अदालतमा कि निजको ओतनै खुलेको छैन, उनको चाहिँ ठेगानै पत्ता लागेन भनेर त्यस्तो खालको प्रतिवेदन ल्यायो। त्यसपछि फेरि के प्रतिवेदन ल्यायो, हामीले चाहिँ के छ निरन्तर खोज तलास गरेको तर नभेटिएको। त्यो भनेको मतलब के हो भने उनी एउटा फरार अभियुक्त हुन्। अब एउटा फरार अभियुक्त एउटा संसदको एउटा प्रमुख बन्नु भनेको यो चाहिँ हाम्रो लोकतान्त्रिक संस्थाको लागि चाहिँ इरेपेरेबल ड्यामेज हो, अपूरणीय क्षति हो। त्यसलाई चाहिँ के छ भने कुनै कम्पन्सेसन हुन सक्दैन। यो हाम्रो लोकतन्त्रमाथिको गम्भीर प्रहार हो, यो हामी नागरिकहरूको अपमान हो र यसबाट चाहिँ के छ भने जनताको जुन सार्वभौम सत्ता हो त्यो सार्वभौम सत्ता पनि के छ भने पराजित भएको छ। Right to justice is above all. अब एउटा कानुन, how can the law breaker can be a law maker and how can law breaker can be chief of that democratic institution? यो त एउटा फन्डामेन्टल क्वेसन हो र यसबाट म त के भन्छु भने it's matter of international shame. नेपालको लागि यो राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय लज्जाको विषय हो र यस्तो कुरा चाहिँ यसले चाहिँ राष्ट्रलाई नै अपमानित गर्दछ, हामी सबैलाई अपमानित गर्छ, हाम्रो लोकतन्त्रलाई अपमानित गर्छ, हाम्रो चाहिँ संविधानलाई अपमानित गर्दछ र मुलुकको लोकतान्त्रिक इन्स्टिट्युसन्सहरूलाई अपमानित गर्छ। र यस्तो कुरा के छ भने एउटा डेमोक्रेटिक सोसाइटीमा एक्सेप्टेबल हुन सक्दैन। र मैले एउटा के प्रण गरेँ भने निजलाई के गरियो भने संसदबाट निर्विरोध बनाइयो, त्यहाँको अपोजिसनले पनि चाहिँ के छ भने कोलाबोरेट गर्यो। र मलाई के लाग्यो भने यो त झनै ठुलो अपमान हो। अपोजिसनले पनि के छ भने आफ्नो एउटा संवैधानिक दायित्व र कर्तव्य र भूमिका चाहिँ बिर्सेको छ। उसलाई चाहिँ के छ भने एउटा कमसेकम उसले त ब्लक गर्नु पर्थ्यो, उसले त अपोज त गर्नु पर्थ्यो, नम्बर नपुगे पनि विरोध त गर्नु पर्थ्यो, आफ्नो क्यान्डिडेसी दिनु पर्थ्यो, आफ्नो विरोध दर्ज गर्नु पर्थ्यो। त्यस कारण मैले के सोचेँ भने यो संसदमा यो निर्विरोध भए पनि म एउटा नागरिकको रूपमा यसलाई चाहिँ निर्विरोध हुन दिन्न। नागरिकको प्रश्नले को रूपमा म एउटा प्रश्न उठाउँछु र उनलाई चाहिँ के छ भने न्यायको कटघरामा उपस्थित गर्छु। यस्तो कुरालाई चाहिँ के छ भने हामी ठुलो ठुलो भएर हेर्न मिल्दैन। यो त ठुलै अनर्थ हुन लाग्यो। एउटा चाहिँ के छ भने फेरि सभामुखको पद एउटा यस्तो महत्त्वपूर्ण पद हो। हाउसमा सभामुखले एउटा प्रिजाइडिङ अफिसरको मात्रै भूमिका निर्वाह गर्दैन, अपितु एउटा सभामुख के हुन्छ भने संवैधानिक परिषदको सदस्य हुन्छ। संवैधानिक परिषदको सदस्य भइसकेपछि ऊ चाहिँ प्रधान न्यायाधीशको नियुक्तिको प्रक्रियामा पनि प्रत्यक्ष रूपमा सहभागी हुन्छ। ऊ चाहिँ के छ भने जति पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता जुन संवैधानिक आयोगहरू छन्, निर्वाचन आयोग जस्ता, लोकसेवा आयोग जस्ता जुन संवैधानिक आयोगहरू छन्, मानवाधिकार आयोग जस्ता जुन संवैधानिक आयोगहरू छन्, उनीहरूको पनि नियुक्तिको प्रक्रियामा सभामुखको सक्रिय र प्रत्यक्ष भागीदारी हुन्छ। र अहिले तपाईँले जस्तो संविधानको अध्ययन गर्नुभयो भने त्यहाँ क्लियरली के भनेको छ भने यी आयोगका आयुक्तहरू हुनको लागि उच्च नैतिक चरित्र भएको व्यक्ति हुनुपर्नेछ। उच्च नैतिक चरित्र नभइकन यस्तो कन्स्टिट्युसनल पोजिसन चाहिँ होल्ड गर्न पाइँदैन। लोकमान सिंह कार्कीलाई अदालतले त्यही आधारमा डिस्क्वालिफाई गरिदियो, किनभने उनलाई चाहिँ एउटा चाहिँ जनआन्दोलन दबाउने कुरामा उनलाई उनमाथि चाहिँ के छ भने आरोप लागेको थियो। उनमाथि मल्लिका आयोगले चाहिँ उनलाई चाहिँ के छ भने उनको प्रतिवेदनमा नाम छ, उनलाई अदालतले कन्भिक्ट गरेको थिएन, उनलाई अदालतले चाहिँ के छ भने फैसला सुनाएर यति वर्ष सजाय भनेर भनेको थिएन, तर उनको चाहिँ के छ भने एउटा त्यो प्रतिवेदनमा नाम थियो, त्यो आयोगको रिपोर्टमा उनको नाम थियो, त्यो आधारमा कोर्टले भने डिस्क्वालिफाई गर्यो र के भन्यो भने उनमा उच्च नैतिक चरित्र भने देखेन। अब सभामुखले अरूको चाहिँ उच्च नैतिक चरित्रको चाहिँ जाँचबुझ गर्ने, त्यसको परीक्षण गर्ने र उहाँको आफ्नै चाहिँ के छ भने चरित्रमाथि चाहिँ के छ भने गम्भीर प्रश्न लागेको छ। उनलाई चाहिँ के छ भने आफ्नै माथि एउटा गम्भीर मुद्दा चाहिँ के छ भने परेको छ र उनले चाहिँ के छ भने यस्तो प्रक्रियामा चाहिँ के छ भने उनले न्यायिक प्रक्रियालाई सहयोग गर्नुपर्ने, प्रहरीलाई सहयोग गर्नुपर्ने, लुकी लुकी भाग्ने र के छ भने जस्टिसलाई चाहिँ के छ भने फ्रस्ट्रेट गर्ने, न्यायलाई चाहिँ के छ भने आफ्नो हातमा लिने र एउटा चाहिँ के छ भने यो त कुनै नैतिक चरित्र भएन। ठिक छ, म भन्दिनँ कि अहिले नै उनी चाहिँ दोषी हुन्, म भन्दिनँ, त्यो भन्ने अधिकार सिर्फ एउटा कम्पिटेन्ट कोर्टलाई छ। तर एउटा कुरा के छ भने एउटा जब उजुरी परिसक्यो त्यो उजुरी चाहिँ के छ भने एउटा तार्किक निष्कर्षमा पुग्नै पर्छ, त्यसको विश्वसनीय छानबिन हुनैपर्छ र यदि त्यहाँ प्रमाण भेटिन्छ, पर्याप्त प्रमाणहरू भेटिन्छ भने त्यो मुद्दा चल्नै पर्छ र त्यसपछि चाहिँ के छ भने एउटा पर्याप्त प्रमाणको आधारमा मान्छे चाहिँ दण्डित हुनैपर्छ। यो चाहिँ के छ भने एउटा यो आधारभूत प्रिन्सिपल हो कुनै पनि डेमोक्रेटिक सोसाइटीको। यो भएन भने कुनै पनि लोकतन्त्र बाँच्न सक्दैन, हामी हाम्रो नागरिक अधिकार र स्वतन्त्रता बाँच्न सक्दैन, हाम्रो संविधान बाँच्न सक्दैन। यो संविधानको कोर भ्यालु भनेकै जस्टिस हो, यसको आत्मा भनेकै जस्टिस हो, यसको आत्मा भनेकै रुल अफ ल हो, यसको आत्मा भनेकै चाहिँ के छ भने दण्डहीनतालाई एउटा अन्त्य गर्ने हो, यसको आत्मा नै भनेकै के हो भने नागरिकको चाहिँ के छ भने एउटा सोभरेन्टीलाई इन्स्योर गर्ने हो। अब यस्तो स्थितिमा चाहिँ के छ भने यो सबै कुराहरू, यी सबै संवैधानिक मूल्य र मान्यताहरू चाहिँ के छ भने पराजित हुन पुग्छन् र यस्तो कुरा चाहिँ के छ भने एक्सेप्टेबल हुन सक्दैन। जसलाई चाहिँ के छ भने मैले चाहिँ के छ भने कोर्टमा मैले चाहिँ के छ भने जानु त्यो चाहिँ मेरो नैतिक कर्तव्य ठाने एउटा नागरिकको रूपमा, एउटा कानुन व्यवसायीको नाताले यस्तो कुरालाई चाहिँ के छ भने मैले एउटा ठुलो ठुलो भएर हेर्न सम्भव थिएन।
दिनेश सर, तपाईँले यसो भन्दै गर्दा तपाईँलाई राम्रोसँग जानकारी छ कि यो सशस्त्र द्वन्द्व एउटा राजनीतिक विद्रोह र गृहयुद्धको परिवेशमा सिर्जना भएको घटना हो र यो शान्ति प्रक्रियाको बाटोबाट यसलाई चाहिँ टुङ्ग्याउने एक खालको समझदारीमा अगाडि बढिराखेको स्थिति हो। यस्तो बेला समग्र त्यो राजनीतिक आन्दोलनमाथि प्रश्न उठ्ने स्थिति त भयो नि त।
अब यसमा यस्तो छ, म एउटा कुरा के भन्छु भने जस्तो यसमा चाहिँ यसमा यस्तो छ, विस्तृत शान्ति सम्झौतालाई पनि हामीले अध्ययन गर्नु जरुरी छ।
विस्तृत शान्ति सम्झौताले त यसलाई फरक ढङ्गले व्याख्या गर्छ नि।
विस्तृत शान्ति सम्झौताले के के कुरा बोलेको छ भन्दाखेरि एउटा त के बोल्यो भने कि दण्डहीनतालाई अन्त्य गरिनेछ भनेर क्लियरली बोलेको छ, दण्डहीनतालाई अन्त्य गरिने भन्यो। अर्को विस्तृत शान्ति सम्झौताले के भन्यो भन्दाखेरि के छ भने मानव अधिकार कानुन र अन्तर्राष्ट्रिय मानवीय कानुनका प्रति चाहिँ के छ भने त्यसलाई मानिनेछ, त्यसलाई मान्यता प्रदान गरिनेछ भनेर चाहिँ के छ भने विस्तृत शान्ति सम्झौताले क्लियरली स्पेल आउट गर्यो। त्यो कुरा चाहिँ के छ भने स्पष्ट रूपमा त्यसमा बोलिएको छ। र यो भनिसकेपछि एउटा यो विस्तृत शान्ति सम्झौताको मुटु र आत्मा के हो भन्दाखेरि के हो भने र संसारमा जहीँ पनि शान्ति प्रक्रियाको अर्थ चाहिँ के हो भने यो दण्डहीनतालाई बढावा दिनु होइन। शान्ति प्रक्रियाको अर्थ चाहिँ के छ भने यो चाहिँ यो नागरिकको न्यायको अधिकारलाई खोज्नु होइन। शान्ति प्रक्रियाको अर्थ चाहिँ के छ भने विधिको शासनलाई चाहिँ के छ भने निरस्त गर्नु होइन। शान्ति प्रक्रियाको अर्थ के हो भने यसले विधिको शासनलाई चाहिँ सुदृढीकरण गर्ने हो, यसले चाहिँ नागरिकका अधिकार र स्वतन्त्रतालाई चाहिँ के छ भने सबलीकरण गर्ने हो र यसले चाहिँ के छ भने दण्डहीनतालाई समाप्त गर्ने हो। शान्ति प्रक्रियाको संसारभरि जहाँ पनि शान्ति प्रक्रियाहरू जारी भए चले ती सबैको इसेन्स त्यही हो। हाम्रो शान्ति प्रक्रियाको अर्थ पनि त्यही हो। त्यहाँ क्लियरली भनेको छ कि न्यायको कुरा गरिएको छ, दण्डहीनतालाई समाप्त गर्ने कुरा गरिएको छ, त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय मानवीय कानुन र मानवाधिकार कानुनका बारेमा चाहिँ के छ भने एउटा आस्था प्रकट गरिएको छ। अब म एउटा कुरा के निवेदन गर्न चाहन्छु भने मानवीय कानुनलाई मान्ने भन्यो होइन विश्व शान्ति सम्झौताले पनि। र अर्को कुरा के छ भने मानवीय कानुन भनेको के हो भन्दाखेरि के छ भने मानवीय कानुनको एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय दस्तावेज भनेको जेनेभा सम्बन्धी जेनेभा महासन्धि हो। चारवटा जेनेभा महासन्धि छन् जसको चारवटै जेनेभा महासन्धिलाई नेपालले अनुमोदन गरेको छ। र नेपालको यदि सन्धि ऐनलाई हामीले हेऱ्यौँ भने त्यसले के भन्छ भने यदि नेपालले कुनै अन्तर्राष्ट्रिय महासन्धिहरू कुनै सन्धि सम्झौतालाई नेपालले यदि अनुमोदन गरेको छ भने त्योसँग बाझिने घरेलु कानुन पनि घरेलु कानुन होइन, त्यो अन्तर्राष्ट्रिय महासन्धि चाहिँ के छ भने प्रिभेल गर्छ। त्यो चाहिँ हाइयर ल हो। सन्धि ऐनको दफा 9(1) ले भन्छ। भनेपछि चाहिँ के छ भने अब जेनेभा महासन्धि हाम्रो लागि त्यो एउटा राष्ट्रिय कानुन सरह हो। र जेनेभा महासन्धिको जुन साझा धारा 3 छ जसलाई चाहिँ के छ भने हाम्रो विशेष शान्ति सम्झौताले त्यसलाई चाहिँ अपहोल्ड गर्ने, त्यसलाई चाहिँ के छ भने एउटा मान्ने प्रतिबद्धता व्यक्त गरेको छ। त्यसमा के भन्छ भने द्वन्द्वको दौरानमा, द्वन्द्वको क्रममा, शान्ति द्वन्द्वकाल भन्दैन है, त्यहाँ एउटा शब्द के प्रयोग, र हाम्रो विशेष शान्ति सम्झौतामा पनि द्वन्द्वकाल भन्ने शब्द प्रयोग गरिएको छैन, द्वन्द्वको क्रममा भनिएको छ। अब द्वन्द्वकालमा 10 वर्षको दौरानमा तमाम नन पोलिटिकल क्राइम पनि भयो होला, मान्छेको लेनदेन झगडा भयो होला, ऊ भयो होला, अरू किसिमको हत्या, बलात्कार, चोरी, डकैती भयो होला, त्यो सबैले उन्मुक्ति पाउँदैन। अर्को कुरा के छ भने कोही व्यक्ति माओवादी कार्यकर्ता छ, कोही व्यक्ति सेनामा एउटा जागिरे छ भन्दैमा उसले गरेका अरू अरू अपराधहरूले पनि उन्मुक्ति पाउँदैनन्। विशेष शान्ति सम्झौता र अन्तर्राष्ट्रिय मानवीय कानुनले के भन्छ द्वन्द्वको क्रममा अर्थात् के छ भने भिडन्तको दौरानमा, जस्तो के छ भने जेनेभा महासन्धिले यो विद्रोही सेनालाई पनि एउटा मान्यता प्रदान गर्यो, नभए सम्झौतै हुँदैन। उसलाई पनि चाहिँ के छ भने नभए पुष्पकमल दाहाल र गिरिजाप्रसादको बिचमा शान्ति सम्झौतै हुँदैन, उनलाई पनि चाहिँ के छ भने एउटा चाहिँ के छ भने विद्रोही सेनाको रूपमा त्यहाँ मान्यता प्रदान गर्यो। त्यहाँ पनि चेन अफ कमान्ड छ, त्यहाँ पनि इलाका कमान्डर, फलाना कमान्डर, तामसालिङ राज्यको चाहिँ के छ भने कमान्डर, त्यसपछि नेसनल लेभलका चाहिँ कमान्डरहरू त्यो सबै छन् त्यहाँ। त्यहाँ एउटा चेन अफ कमान्ड छ, त्यहाँ चाहिँ के छ भने एउटा पछि अर्को, अर्को पछि तहगत संरचना छ। र अब के भयो भने यो अर्जुन सापकोटाको जुन घटना हो, ए सरी होइन अर्जुन सापकोटाको जसको सरी अर्जुन लामा जसको हत्या भयो, अब त्यो चाहिँ के हो भने त्यो चाहिँ जेनेभा महासन्धि अनुसार त्यो युद्ध अपराध हो।
अग्नि सापकोटा।
किनभने जेनेभा महासन्धिको जुन साझा धारा 3 छ त्यो चाहिँ नन इन्टरनेसनल आर्म कन्फ्लिक्टमा एट्र्याक्ट हुने धारा हो। अर्थात् चाहिँ के छ भने जेनेभा महासन्धि मूलत अन्तर्राष्ट्रिय एउटा युद्धको बेलामा चाहिँ लागू हुने धारा महासन्धि हो, तर त्यसको साझा धारा जुन 3 छ त्यो चाहिँ आन्तरिक सशस्त्र सङ्घर्षलाई, नन इन्टरनेसनल आर्म कन्फ्लिक्टलाई घरेलु आर्म कन्फ्लिक्टमा आकर्षित हुने धारा छ। अब यसमा के भन्छ भन्दाखेरि यो चाहिँ यो कस्तोमा हुन्छ भने यसलाई सिभिलियनहरूलाई जो who they are not part of hostility, जो चाहिँ द्वन्द्वको चाहिँ के छ भने पार्टी होइन, र द्वन्द्वको पार्टी भए तापनि चाहे त्यो विद्रोही पक्षले होस् चाहे राज्य पक्षको सेक्युरिटी फोर्सले, द्वन्द्वको क्रममा उसले यदि आत्मसमर्पण गर्यो, यदि उसले चाहिँ उसको हतियार गोली नै कहिलेकाहीँ गोली चलिरहेको छ गोली नै सिधियो, र त्यसपछि चाहिँ के छ भने ती व्यक्तिहरू विरोधी पक्षको चाहिँ कब्जामा परिसकेपछि, उनी नियन्त्रणमा लिइसकेपछि उनीहरूसँग मानवीय व्यवहार गर्नुपर्छ, उनीहरूसँग अपमानजनक व्यवहार गरिन हुँदैन, उनीहरू महिलाहरू छन् भने उनीहरूसँग कुनै पनि सेक्सुअल क्राइमहरू चाहिँ गर्नु हुँदैन र उनीहरूसँग मानवीय व्यवहार गर्नुपर्छ र उनीहरूमाथि कुनै हिंसा हुनु हुँदैन, उनीहरूको कुनै हत्या हत्या हुनु हुँदैन। हत्या त के, अब अपमानजनक व्यवहार पनि गर्न पाइँदैन। यो यसलाई के भन्यो भने यो चाहिँ वार क्राइमको क्याटेगोरीमा राख्यो र वार क्राइमलाई चाहिँ के छ भने संसारमा यसलाई यो इन्टरनेसनल क्राइम हो। इन्टरनेसनल लले यसलाई चाहिँ के छ भने सिरियस क्राइमको रूपमा लिएको छ। र यसको बारेमा के भन्छ भने जेनेभा महासन्धिले कि यस्ता जुन वार क्राइमहरू छन्, बन्धक बनाउनु, त्यसमाथि चाहिँ के छ भने आक्रमण गर्नु, त्यसलाई अपमानजनक व्यवहार गर्नु, हत्या गर्नु, यातना दिनु, भौभोकै राख्नु, फोर्स प्रेग्नेन्सी भन्छ कसैले जबरजस्ती, अब कति युद्धमा त्यो पनि भएको छ, फोर्स चाहिँ के छ भने प्रेग्नेन्ट बनाएको छ, स्लेभ बनाएर राखिदिएको छ। त यो सबै चाहिँ के छ भने वार क्राइमको क्याटेगोरीमा पर्छन्। र यसमा चाहिँ के छ भने सम्बन्धित देशले मात्र होइन, यो अन्तर्राष्ट्रिय समुदायले पनि त्यस्तो अपराधलाई चाहिँ दण्डित गर्नुपर्छ। अर्थात् अब अर्जुन चाहिँ जुन लामा थिए उनी चाहिँ के छ भने कुनै मिलिट्रीको सिपाही होइन, उनी बन्दुक लिएर चाहिँ के छ भने भिडन्तमा गएको थिएनन्, उनी कुनै भिडन्तमा गोली चल्दा चल्दै मारिएका पनि होइनन्। उनी चाहिँ के छ भने he was simply a civilian हो। सिभिलियनलाई चाहिँ के छ भने युद्ध सम्बन्धी कानुनले चाहिँ के छ भने प्रोटेक्टेड भनेको छ, संरक्षित कोटीमा राखेको छ। अर्थात् के हुन्छ भने तिनलाई चाहिँ कुनै किसिमको यातना, दुर्व्यवहार, अपहरण, बन्धक बनाउने, उनको हत्या गर्ने के पनि गर्न पाइँदैन। उनी चाहिँ एउटा चाहिँ के छ भने गाउँमा एउटा शिक्षाको क्षेत्रमा काम गरिरहेको व्यक्तिको अध्यक्षमा निर्वाचित भए। जुन दिन उनी निर्वाचित भए त्यो निर्वाचन गर्नलाई उनी निर्विरोध निर्वाचित भए। त्यहाँ करिब सैकडौँको सङ्ख्यामा करिब 200 जना मान्छे जम्मा भएको थियो भनिँदैछ। र त्यहाँबाट नै स्कुलको प्राङ्गणबाट नै उनलाई अपहरण गरियो र 2 महिनापछि चाहिँ के छ भने उनको लास गाडिएको अवस्थामा भेटियो। र उनलाई पछि के छ भने उनलाई वास्तवमा के छ भने पैसा दियो भने तिम्रो श्रीमानलाई हामी छोडिदिन्छौँ भनेर उनको पैसा पनि खाइदिए। त्यो पूर्णिमा मायाको चाहिँ के छ भने एकाउन्टमा छ, उनले भनेकी छन् 3 लाख रुपियाँ लगेर बुझाएकी पनि थिइन्। र उनले आफ्नो जाहेरीमा एउटा यस्तो हृदय विदारक कुरा पनि उल्लेख गरेकी छिन्। के भनेकी छिन् भने त्यो अर्जुन लामालाई एउटा खाल्टो खन्न लगाइयो र त्यही खाल्टोमा चाहिँ के छ भने उनलाई चरम यातना दिएर उनलाई उनको हत्या गरेर त्यही खाल्टोमा उनलाई चाहिँ पुरियो। भनेपछि अब यसलाई चाहिँ के छ भने युद्धको कुनै नियमले, कुनै कानुनले चाहिँ, कुनै नैतिकताले, कुनै आदर्शले, कुनै राजनीतिक द्वन्द्वले यस्तो कुरालाई चाहिँ के छ भने न्यायोचित ठहराउन मिल्दैन। यो भनेको it is a pure crime, it is a war crime and it has to be prosecuted and the person perpetrator must be punish. त्यसको मुद्दा चलाइनै पर्छ र त्यसको चाहिँ दण्डित हुनुपर्छ। र यदि नेपालभित्र यस्तो अपराधमा दण्डित भएन भने त्यो चाहिँ अन्तर्राष्ट्रिय क्षेत्राधिकारको बाटो पनि खुल्छ।
दिनेश सरलाई यहाँ रोकेर यसको प्रक्रिया त्यो छ, जेनेभा सन्धिले पनि त्यो भन्छ भनेर तपाईँले यसलाई पुष्टि गरेर यता जोड्दै गर्दाखेरि
हजुर हजुर।
नेपालको राजनीतिक वृत्तमा उनी शक्तिशाली एउटा नेताको रूपमा स्थापित छन् र अहिले सभामुख जस्तो गरिमामय पदमा चाहिँ उहाँ आफ्नो जिम्मेवारी सम्हालिराखेको स्थिति छ। घटना यो मात्रै होइन, एउटा प्रतिनिधि घटना यो भयो। यस्ता सयौँ मुद्दाहरू नेपाली राजनीतिक समाजमा, नेपाली समाजमा छन् र विभिन्न पद लिएर त्यो खालको मुद्दा झेलिराखेका मानिसहरू बसिराखेको पनि हामी देख्छौँ, कति जेल परेका पनि छन्। तर यो समग्र कुरालाई राजनीतिक पावरले ढाकछोप गर्छ। नेपालको अदालत पनि राजनीतिक प्रभावभन्दा मुक्त छैन, भ्रष्टाचारभन्दा मुक्त छैन भन्ने मानिसहरूले जो भनिरहेका छन्, लगभग उहाँको यो मुद्दामा पनि त्यस्तै हुने स्थिति छ। तपाईँले मुद्दा त हाल्नुभयो, अब यसलाई सही कानुनी उपचार हुन्छ भन्ने कुरामा त प्रश्न चिन्ह त खडा भयो नि त, खोइ त चलिराखेकै छ उहाँको काम।
अब होइन, हजुर, अब होइन यस्तो छ, होइन यसमा यस्तो छ। अब तपाईँ ठिक भन्नु, यस्ता धेरै प्रतिनिधि घटनाहरू छन् र वास्तवमा के हो भने नेपालको जुन शान्ति प्रक्रियाको जुन एउटा चाहिँ मेजर कम्पोनेन्ट हो, आधारभूत तत्त्व हो, त्यो चाहिँ अहिलेसम्म पनि सम्बोधन भएको छैन। अहिले हाम्रा नेताहरूले के भन्छन् भने नेपालको शान्ति प्रक्रिया टुङ्गियो। उहाँहरूको बुझाइ के छ भने शान्ति प्रक्रिया भनेको खालि यो लडाकुको व्यवस्थापन, सेनामा समायोजन, अब यस्तै यस्तै उहाँहरूको बुझाइ छ। उहाँहरूले चाहिँ के छ भने शान्ति प्रक्रियाको एउटा मेजर कम्पोनेन्ट भनेको जस्टिस हो, ट्रुथ हो, मेलमिलाप पनि हो र संरचनागत कानुनी सुधारहरू पनि हो। त्यो कुरा चाहिँ उहाँहरूले हेक्का राख्नु भएको छैन। पुनः यस्ता चाहिँ उल्लङ्घनका घटनाहरू नदोहोरियोस् भन्नका लागि चाहिँ के छ भने पर्याप्त कानुनी र संरचनागत बन्दोबस्त गर्नुपर्ने हुन्छ कुनै पनि एउटा विश्वसनीय शान्ति प्रक्रियामा। अब के भइदियो भने त्यो हाम्रो शान्ति प्रक्रिया चाहिँ एउटा विश्वसनीय, पीडित केन्द्रित, न्याय केन्द्रित नभएको नाताले के भइदियो भने अहिले धेरै मान्छेहरू यदि नेपालमा एउटा क्रेडिबल ट्रान्जिसनल जस्टिसको प्रोसेस भएको भए अहिले जुन सिंहदरबार कब्जा गरेर बसेका धेरै व्यक्तिहरू अहिले चाहिँ के छ भने नखु कारागारमा हुने थिए। किनभने जुन हेनियस क्राइम गरेका छन्, प्रचण्डजीले त खुलेआम भन्नुभयो कि मैले 5000 को लागि त म आफै जिम्मेवार छु भन्नुभयो।
त्यही भएर आफ्ना कार्यकर्ताहरूमा यस्ता उठ्ने मुद्दाहरूको उहाँले जिम्मेवारी लिन खोजेको देखिन्छ।
त्यस हो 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 जिम्मेवार होइन, तर यस्तो छ,
उहाँले नेतृत्वको हिसाबले मैले लिन्छु भन्ने हिसाबले उहाँले देखाउनु भयो जिम्मेवारी देखाएको पनि हो नि त त्यो त।
होइन होइन यस्तो यस्तो छ, यस्तो छ, यसमा के हुन्छ भने होइन ठिक छ, जिम्मेवारी देखाएपछि त्यो उहाँ मात्रै पर्दैन, एउटा त उहाँ त पर्छ नै होइन, एउटा चाहिँ जसले त्यसको जुन चिफ हुन्छ या प्रमुख नेतृत्वदायी भूमिका खेलेको हुन्छ ऊ त पर्छ नै। तर यो युद्ध सम्बन्धी कानुनमा या यो सम्बन्धी एउटा चाहिँ अर्को एउटा सिद्धान्त छ, त्यसलाई के भन्छ भने कमान्ड रेस्पोन्सिबिलिटी। कमान्ड रेस्पोन्सिबिलिटी भनेको के हो भने कसैले पनि गैर कानुनी आदेश दिन मिल्दैन। त्यो गैर कानुनी आदेश दिने जुन माथिल्लो तहमा छ ऊ पनि कारबाहीको दायरामा आउँछ, ऊ पनि लाइबल हुन्छ। र गैर कानुनी आदेशलाई जसले पालना गर्छ त्यो पनि चाहिँ के छ भने कानुनको दायरामा आउँछ, न्यायको दायरामा आउँछ, ऊ पनि लाइबल हुन्छ, ऊ पनि दोषी मानिन्छ, उसमाथि पनि कारबाही हुन्छ। त्यस कारण के छ भने एउटा चेन अफ कमान्ड छ त्यहाँ, त्यो चेन अफ कमान्डमा पर्ने सबै चाहिँ के छ भने पर्छन्। त्यस कारण के छ भने प्रचण्ड मात्रै पर्छन् र अग्नि सापकोटाले उन्मुक्ति पाउँछन् भन्ने होइन, या अर्जुन सापकोटाले अग्नि सापकोटाले चाहिँ उनी चाहिँ दण्डित हुन्छन् र अरू बाँकी चाहिँ के छ भने प्रचण्डले चाहिँ उन्मुक्ति पाउँछन् भन्ने पनि होइन।
अग्नि
यो चेन अफ कमान्ड चाहिँ के छ भने जुन छ त्यो चेन अफ कमान्डले सबैलाई छुन्छ, सबैलाई एकाउन्टेबल बनाउँछ, सबैलाई जवाबदेह बनाउँछ, सबैलाई लाइबल बनाउँछ। त्यस निम्ति के हो भने अब नेपालको समस्या शान्ति प्रक्रियाको के भइदियो भने यहाँ विश्वसनीय एउटा प्रोसेस भएन, हाम्रो पीडित केन्द्रित भएन, न्याय केन्द्रित हाम्रो प्रक्रिया भएन। त्यस कारण के छ भने अहिले हामी के देखिरहेको छौँ भने तमाम किसिमको अराजकता देखिरहेको छौँ। एउटा शान्ति प्रक्रिया हामीले गऱ्यौँ, अब अहिले विप्लवजीहरूको फेरि बन्दुक लिएर निस्किसक्नुभयो, किनभने अब समाजमा यत्रो धेरै दण्डहीनता व्याप्त भयो कि सबैलाई के लाग्छ भने यो हामीले जति मान्छे मारे पनि हुन्छ, जति लुटपाट गरे पनि हुन्छ, जति हिंसा आतङ्क गरे पनि हुन्छ, हामी भोलि दण्डित हुने छैनौँ, यसका लागि टोटल इम्प्युनिटी छ भनेर।
जसले जे गर्दा पनि हुन्छ भन्ने खालको एउटा।
एउटा के भन्छ भने जुन समाजमा द्वन्द्वपछि एउटा न्याय भएन भने त्यसले चाहिँ के छ भने एउटा चेन अफ एउटा चाहिँ कस्तो छ भने दण्डहीनताको एउटा श्रृङ्खला क्रिएट गर्छ। त्यहाँ कहिले पनि जस्टिस र रुल अफ ल प्रिभेल गर्दैन। त्यस निम्ति के छ भने एउटा समाजलाई एउटा स्थायी शान्तिको बाटोमा, दिगो शान्ति भन्छौँ नि, सस्टेनेबल पिस भन्छौँ नि, त्यो चाहिँ एउटा जेन्युन पिसको बाटोमा लैजानको लागि न्यायको प्रश्न चाहिँ सम्बोधन हुनुपर्ने हुन्छ। त्यस निम्ति के छ भने अब अग्नि सापकोटाको जुन यो उनको जुन यो अपराध छ त्यो अपराधको चाहिँ के छ भने एउटा यसको चाहिँ छानबिन चाहिँ हुनैपर्छ र दुधको दुध पानीको पानी छुटिनै पर्छ र उनलाई चाहिँ न्यायको दायरामा ल्याउनै पर्छ। र एउटा कुरा के छ भने कसैले पनि उन्मुक्ति पाउँदैन, कोही सभामुखमा निर्वाचित हुँदैमा उसले उन्मुक्ति पाउँदैन, दोहोरो मापदण्ड गर्न पाइँदैन। जस्तो भनौँ अहिले महाराजी उहाँको बारेमा चाहिँ के छ भने यो कुरा सार्वजनिक हुने बित्तिकै मिडियामा उनलाई के गरियो भने राजीनामा गर्न लगाइयो, होइन, पार्टीले नै निर्देशन दियो। त्यसपछि जब उहाँको बारेमा चाहिँ औपचारिक रूपमा उजुरी दर्ता भयो, उजुरी दर्ता हुने बित्तिकै he was arrested, अहिले उनको मुद्दा चलाइयो। अहिले पनि उनी दोषी त भइसकेका छैन नि, मुद्दा त उनको चल्दैछ, अदालतले बोल्न बाँकी नै छ, ट्रायलको प्रोसेसमा छ। तर एउटा उजुरी परिसकेपछि त्यो उजुरीले चाहिँ के छ भने फलोअप एक्सन्सहरू जन्मायो, अर्थात् के छ भने उजुरी परिसकेपछि उनलाई गिरफ्तार गरियो, उनलाई चाहिँ के छ भने बयान लियो, उनलाई चाहिँ अदालतमा प्रस्तुत गरियो र अदालतमा अहिले त्यो प्रक्रिया जारी छ। भनेपछि के छ भने अब एउटा आरोपीलाई हामीले हटाएर अर्को आरोपी ल्यायौँ। वास्तवमा के छ भने महरा कानुनको दृष्टिकोणले महरा र अग्नि सापकोटाको केसमा केही पनि तात्विक भिन्नता छैन। उनलाई पनि चाहिँ के हो भने उजुरी परेकोमा उनले चाहिँ उनको छानबिन प्रक्रिया अगाडि बढ्यो, उनको चाहिँ उजुरी चाहिँ के छ भने तामेलीमा राख्ने प्रयास भइरहेको छ, उनलाई चाहिँ के छ भने प्रहरीले गिरफ्तार गरिरहेको छ। भन्दाखेरि के छ भने प्रहरीले त्यो पिक एन्ड चुज गर्न पाइँदैन, यो चाहिँ के छ भने न्यायलाई चाहिँ के छ भने इन्कार गर्न पाइँदैन र न्यायले चाहिँ के छ भने आफ्नो कोर्स, लले आफ्नो चाहिँ कोर्स चाहिँ पुरा गर्न पाउनुपर्छ। त्यस कारण के छ भने यो कुरालाई चाहिँ रोक्नु हुँदैन। अब एउटा कुरा के छ भने अदालतले के गर्छ भन्दाखेरि एउटा कुरा के हो भने जस्तो अदालतमा मुद्दा दर्ता भयो, अब आखिर अदालतले अब न्युजमा को जुन हेडलाइन छ सबैको आँखा त्यसमा मात्रै पुग्यो, अन्तरिम आदेश जारी भएन। मान्छेले खालि एउटा चाहिँ के छ भने मिडियाले त्यो न्युजलाई मात्रै फोकस गर्यो र मान्छेको बुझाइ पनि त्यही रह्यो। तर त्यस्तो होइन, अदालतले ठिक छ तत्काललाई चाहिँ के छ भने सभामुखको रूपमा कार्य गर्न रोकेन, तर त्यो चाहिँ अन्तरिम आदेश जुन 3 पेजको आदेश छ त्यसमा अदालतले यति धेरै कुराहरू बोलेको छ जुन कुरा चाहिँ के छ भने यो अन्तरिम आदेश जति नै महत्त्वपूर्ण छ। त्यो जस्तो अदालतले के भन्यो भने 30 दिनभित्र उनको अनुसन्धान गर, अनुसन्धान गरेर 30 दिनभित्र अदालतमा प्रतिवेदन पेश गर भनेपछि अब त्यो उजुरीको अनुसन्धान गर्नलाई गृह मन्त्रालयको नाममा र प्रहरीको नाममा त्यो आदेश जारी गरिएको छ। भनेपछि अब त अनुसन्धान गर्नलाई प्रहरी त बाध्य भयो नि, अदालतले चाहिँ त्यसलाई बाध्य बनायो र 30 दिनभित्र चाहिँ के छ भने प्रतिवेदन लिएर आऊ भन्यो र 30 दिनभित्र यदि अदालतमा प्रतिवेदन गएन भने र छानबिनको प्रक्रिया अगाडि बढेन भने फेरि चाहिँ के छ भने अदालतको अवहेलनामा फेरि पनि कारवाहीको बाटो खुल्छ नि। त्यस कारण के भने एउटा अदालतले त्यो कुरा क्लियरली बोलिदियो। अब चाहिँ के छ भने एउटा बच्ने उपाय छैन, अब चाहिँ के छ भने यो जस्टिसले आफ्नो कोर्स पुरा गर्छ र गर्न पाउनुपर्छ, त्यसलाई फ्रस्ट्रेट गर्न पाइँदैन। अदालतले त्यो कुरा एउटा बोल्यो। त्यो एउटा म के भन्छु नि एउटा आफैमा अत्यन्त महत्त्वपूर्ण त्यो आदेश हो, त्यसलाई चाहिँ के छ भने चौतर्फी पालना हुनुपर्छ। अर्को अदालतले के छ भने केही गम्भीर प्रश्नहरू उठायो। एउटा कुरा के भन्यो, आफ्नो आदेशमा अदालतले यो पूर्णिमाया लामो समयदेखि न्यायको लागि भौतारिरहेकी छन् भन्ने एउटा शब्द प्रयोग गर्यो। त्यो कुरालाई अदालतले नोटिसमा लियो। र अर्को के भन्यो भने त्यति मात्र होइन कि यस्तो चाहिँ के छ भने आरोप लागेको व्यक्ति त्यसको छानबिन नगरेर उसलाई सभामुख बनाइँदाखेरि न्यायमा अवरोध पुग्नु स्वाभाविकै छ भनेर अदालतले चाहिँ के छ भने उनको चाहिँ निर्वाचनलाई स्वागत गरेको छैन, त्यसलाई सकारात्मक रूपमा लिएको छैन। कुन रूपमा लिएको छ भने यसले चाहिँ के छ भने पीडितको जुन न्यायको अधिकार छ त्यसमा अवरोध र कुण्ठा पुगेको भन्ने कुरालाई एउटा जुडिसियल नोटिसमा लियो। त्यो कुरा आफैमा एकदमै महत्त्वपूर्ण छ। संसारको कुनै पनि देश भएको भए अहिले चाहिँ के छ भने अग्नि सापकोटाले राजीनामा दिनु पर्थ्यो, जहाँ स्ट्रङ सिभिल सोसाइटी छ, मिडिया स्ट्रङ छ, जहाँ एउटा राजनीतिमा एउटा नैतिकता भन्ने चिज छ। यहाँ त हाम्रो राजनीतिक दलहरूमा नैतिकतै छैन। वास्तवमा के छ भने जसरी एउटा हत्या आरोपीलाई उहाँले उम्मेदवार बनाउनु भयो, निर्विरोध रूपमा निर्वाचित गर्नुभयो, त्यसबाट चाहिँ के छ भने हाम्रो राजनीतिक दलहरूको नैतिक दिवालियापनको, राजनीतिक दिवालियापनको, एउटा इन्टेलेक्चुअल ब्याङ्क्रप्सीको त्यो चाहिँ एउटा नमुना हो, एउटा ज्वलन्त नमुना हो। अदालतले त्यो एउटा कुरा बोलिदियो। किनभने सभामुखको पद भनेको त चाहिँ के छ भने एउटा यस्तो सम्मानित पद हो जसको सम्मानमाथि कहीँ आँच आउनु हुँदैन, त्यसको बारे प्रश्न उठ्नु हुँदैन र त्यो पदले चाहिँ के छ भने एउटा पब्लिक वेलफेयरको लागि डेमोक्रेसीलाई अगाडि बढाउन त्यसको लागि पो भूमिका खेल्ने हो। त्यसले लोकतन्त्रलाई बाधित गर्यो, त्यो अवरोध भनेको त्यो हो। अर्को कुरा सर्वोच्च अदालतले एउटा अर्को महत्त्वपूर्ण कुरा आफ्नो आफ्नो आदेशमा रेखाङ्कित गर्यो। त्यो के भन्यो भने कि अब स्वार्थबाजी नै कुरा पनि छ, किनभने सभामुखको जुन पद हो संवैधानिक सदस्य भएको नाताले यो कुरा हामीले बहसमा पनि स्ट्रङली उठाएका थियौँ सुप्रिम कोर्टमा र कोर्टले त्यसलाई पनि नोटिसमा लियो र के भन्यो भने कि सभामुखको पद चाहिँ के छ भने एउटा संवैधानिक नियुक्तिको प्रक्रियामा पनि र चिफ जस्टिसको नियुक्तिको प्रक्रियामा सहभागी हुने हुँदा त्यो एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो, स्वार्थबाजी हो। उनको मुद्दा त्यहाँ अदालतमा विचाराधीन छ, उनी चाहिँ चिफ जस्टिस नियुक्ति गर्ने एउटा प्रोसेसमा सक्रिय रूपमा सहभागी हुन्छ। त्यसै गरी चाहिँ के छ भने संवैधानिक निकायहरूको चाहिँ के छ भने बडिजहरूको चाहिँ आयुक्तमा चाहिँ के छ भने नियुक्तिको प्रक्रियामा उनी सहभागी हुन्छ, जसको उच्च चरित्र हुनुपर्छ भन्ने छ। उनको आफ्नै चरित्रको बारेमा यत्रो गम्भीर प्रश्न उठिरहेको छ। भन्दाखेरि के हो भने एउटा चाहिँ के छ भने यत्रो सङ्घीय संसदको एउटा नेतृत्वदायी भूमिकामा पुग्ने व्यक्तिबाट अदालतले नैतिकता र विवेकको अपेक्षा गर्दछ भनेर अदालतले त्यो बोलेको छ। त्यो भनेको चाहिँ के छ भने अदालतले साँच्चीकै भन्यो भने एउटा परोक्ष रूपमा उनको राजीनामा मागेको हो। तपाईँबाट चाहिँ के छ भने तपाईँ एउटा यस्तो पदमा नियुक्त हुने व्यक्ति, निर्वाचित हुने व्यक्तिबाट हामी चाहिँ के छ भने विवेकको आशा गर्छौँ, नैतिकताको आशा गर्छौँ, र तर तपाईँको चाहिँ के छ भने निर्वाचनले चाहिँ के छ भने न्यायमा अवरोध पुगेको छ भनेपछि के छ भने अदालतले त धेरै ठुलो कुरा बोलिदियो नि। वास्तवमा के छ भने उहाँको पदमा त अब ग्रहण लागिसक्यो र संसारको कुनै पनि एउटा लोकतान्त्रिक मुलुक भएको भए उनी चाहिँ के छ भने पदमा बस्न पाउने थिएन, रिजाइन गर्नु पर्थ्यो। र अदालतले क्लियरली चाहिँ के छ भने उनको राजीनामा मागेको छ।
दिनेश सर,
तपाईँबाट चाहिँ के छ भने नैतिकता र विवेकको अपेक्षा गरिन्छ भनेको मतलब के हो भने तपाईँ चाहिँ के छ भने यो पदमा बस्न मिल्दैन, तपाईँको स्वार्थ पनि बाजिएको छ, तपाईँको चाहिँ के छ भने न्यायमा तपाईँले अवरोध पनि उत्पन्न गर्नुभएको छ र तपाईँ चाहिँ के छ भने यस्तो चाहिँ के छ भने एउटा लोकतान्त्रिक एउटा संसदको चाहिँ नेतृत्वदायी भूमिकामा बस्न मिल्दैन भनेपछि अब यतिका कुरा अदालतले वास्तवमा बोलेको छ। त्यसलाई चाहिँ मैले चाहिँ के छ भने एउटा अत्यन्त महत्त्वपूर्ण सिग्निफिकेन्ट आदेश हो, यो हिस्टोरिक आदेश हो। यसलाई चाहिँ हामीले एउटा त्यसको महत्त्वलाई हामीले बुझ्नुपर्छ र त्यसको चाहिँ के छ भने एउटा कार्यान्वयनको लागि चाहिँ के छ भने अब हेर्नुहोस्, एउटा कुरा म तपाईँलाई के भन्छु भने अदालतका आदेशहरू भनेको चाहिँ के छ भने यो आइसोलेसनमा फङ्सन गर्दैन। त्यसको लागि चाहिँ के छ भने सिभिक सपोर्ट चाहिन्छ, त्यसको लागि चाहिँ के छ भने राष्ट्रको एउटा सपोर्ट चाहिन्छ, सोसाइटीको सपोर्ट चाहिन्छ र त्यसलाई कार्यान्वयन गर्ने भनेको त त्यो शून्यमा त कार्यान्वयन हुँदैन। र त्यसको लागि चाहिँ हामी सबैले यो अदालतको सम्मान होस्, अदालतको फैसलाको कार्यान्वयन होस्, यसको लागि चाहिँ के छ भने हामी सबैले एउटा नैतिक चाहिँ दबावहरू चाहिँ दिनुपर्छ।
अदालतको फैसलाको कार्यान्वयन कहिलेसम्ममा हुन्छ होला या यो प्रक्रिया कसरी अगाडि बढ्दैछ, अहिले यो प्रक्रिया कहाँ पुग्यो त, कार्यान्वयन गराउने कुराको प्रक्रिया कहाँ पुग्यो भन्ने पनि जनतालाई, आम मानिसहरूलाई जिज्ञासा रहेको हुनसक्छ।
होइन, अब यस्तो छ, अब यसमा यस्तो छ, अब 30 दिन अदालतले एउटा डेडलाइन दिएको छ। अब यो आदेश आएको अस्ति बुधबार हो होइन, अब त्यो चाहिँ नोटिफिकेसन भइसकेको छ होइन, गृह मन्त्रालयले त्यहाँको प्रहरीलाई नोटिफिकेसन भइसकेको छ। अब के छ भने अब यो प्रक्रिया चाहिँ अगाडि बढ्यो, अब काउन्टडाउन सुरु हुन्छ 30 दिनको। 30 दिनभित्र चाहिँ के छ भने अब ल्याउनु पर्ने हुन्छ त्यो प्रगति विवरण, के अनुसन्धान भयो। अब चाहिँ के छ भने अनुसन्धानै नगर्ने त्यो चाहिँ एउटा चाहिँ लिबर्टी, त्यो चाहिँ लग्जरी नेपाल प्रहरीलाई छैन, त्यो अनुसन्धान गर्नै पर्ने हुन्छ।
अनुसन्धान गर्न बाध्यकारी स्थिति तयार भयो।
बाध्यकारी एउटा स्थितिको सृजना गर्यो र त्यसपछि अब चाहिँ के छ भने एउटा चाहिँ न्यायको बाटो चाहिँ अगाडि बढ्यो, पीडितले न्याय पाउने चाहिँ मार्ग प्रशस्त भयो र यसलाई चाहिँ मैले अत्यन्त सकारात्मक रूपमा लिएको छु।
अब यो कुरा पुष्टि हुँदा, पीडितले दाबी गरे अनुसारको अपराध पुष्टि हुँदा उहाँ जेल जानुहुन्छ होइन?
अब त्यो त एउटा गम्भीर अपराधको अपराधभित्र पर्छ यो र यो कुरा चाहिँ के छ भने अदालत एउटा कम्पिटेन्ट कोर्टकोले यो कुरा चाहिँ फाइन्डिङ गर्यो र भने त जेल त जानै पर्ने हुन्छ। त्यो त
तर शक्ति केन्द्रको प्रभावमा अदालत परेर न्याय नपाउने खतरा नेपाली न्याय क्षेत्रमा छ भन्ने आलोचनाहरू हुने गरेका छन्।
अब होइन त होइन त्यो कुरा छ, तर अब तर साथसाथै अब एउटा दिउँसैलाई रात बनाउनु पनि गाह्रो छ र वास्तवमा के छ भने अब अदालत पनि एउटा धेरै ठुलो अग्नि परीक्षामा छ। आखिर कहिलेकाहीँ के हुन्छ भने जतिसुकै हामीले अदालत एउटा राजनीतिको छाया, कालो छायामा छ भने पनि अदालतको यत्रो प्रतिकूलतामा पनि चाहिँ के छ भने केही महत्त्वपूर्ण आदेशहरू आएका छन्। र मलाई के लाग्छ भने अब कहीँ न कहीँ त हामीले एउटा विश्वास गर्नै पर्यो, कुनै न कुनै इन्स्टिट्युसन्सलाई त हामीले ट्रस्ट गर्नै पर्यो। र वास्तवमा के हो भने अदालतले चाहिँ के छ भने एउटा इन्डिपेन्डेन्टली फङ्सन गरोस् भनेर हामीले चाहिँ के छ भने अदालतलाई चाहिँ के छ भने एउटा काँध थाप्नु पनि जरुरी छ। किनभने एउटा कुरा के हुन्छ भने अदालतलाई पनि सोसल सपोर्ट चाहिन्छ, नागरिकहरूको सपोर्ट चाहिन्छ। किनभने अदालतसँग चाहिँ के छ भने सैन्य शक्ति छैन, प्रहरीको शक्ति छैन, अदालतसँग चाहिँ यो राष्ट्रको ढुकुटीमा उसको पकड छैन। तर उसको सबभन्दा ठुलो शक्ति भनेकै चाहिँ के छ भने नागरिकहरूको आस्था हो, नागरिकहरूको विश्वास हो। त्यो नै अदालतको सबैभन्दा ठुलो शक्ति हो, नैतिक शक्ति नै हो। त्यस निम्ति के छ भने अदालत एउटा उनीहरूमाथि कुनै प्रतिशोध हुन नसकोस् भन्नका लागि चाहिँ के छ भने हामी पनि चनाखो हुनु जरुरी छ। यो हाम्रो पनि एउटा नागरिक कर्तव्य हो कि अदालतले एउटा भयबाट मुक्त भएर, पक्षपात भएर पक्षपातबाट मुक्त भएर अदालतले न्याय सम्पादन गर्न सकोस्। यसको लागि चाहिँ के छ भने हामीले एउटा अदालतलाई एउटा नैतिक समर्थन दिनु पनि जरुरी छ र एउटा चाहिँ कन्ड्युसिभ एटमोस्फियर पनि क्रिएट गर्नु जरुरी छ, ताकि अदालत चाहिँ के छ भने एउटा इन्डिपेन्डेन्टली एउटा फङ्सन गर्न सकोस्।
धन्यवाद दिनेश सर, पछिल्लो यो घटनाक्रममाथि केन्द्रित रहेर हामीले कुराकानी गर्ने समय प्राप्त गऱ्यौँ। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, मलाई यो आफ्नो विचार राख्ने मौका दिनुभयो यस सम्बन्धमा। धन्यवाद।